अहिले चाहिँ यता कता छोडी अपुङ्गो पनि बनाउनु पर्छ। अपुङ्गो कसको लागि भन्दा भागवतमा पनि प्रसङ्ग आउँछ, दक्ष प्रजापतिको यज्ञमा जुन जसका दाँत नभएका देवताहरू पनि आएका हुन्छन् अरे, ब्राह्मणहरू पनि हुन्छन् अरे, उनीहरूको लागि चाहिँ त्यो अपुङ्गो बनाएको अरे, उनीहरूको लागि। अब पञ्चामृत बनाउँछौँ। पञ्चामृत बनाउँदाखेरि सकेसम्म चिनीको प्रयोग नगर्नु, बुझ्नुभएको छ होइन? पञ्चगव्य त धेरै ठुलो रसायन हो। पञ्चगव्यको बारेमा म यहाँ छोटो समयमा गर्न सक्दिनँ व्याख्या। यो पथ्य हो, यसले हृदयलाई आनन्द दिन्छ। जरुर खाँदाखेरि मुखमा टर्रो होला, बुझिबक्छु न, मुखमा खाँदाखेरि टर्रो होला। आजकल पञ्चगव्य खुवाई हाम्रो बेग्लै छ, मजाले खाँदैनौँ हामी, घाँटीबाट तल छिर्छ कि जस्तो। काहीँ काहीँ हामी पुराणमा जान्छौँ, अगाडि पञ्चगव्य राखेको हुन्छ, पञ्चगव्य खाएको हेर्नुपर्छ, यस्तो लिनुहुन्छ, मुखमा हाल्नु भएको हुँदैन, पछाडि राखेर जिब्रो गरेर निकाल्नु, त्यस्तो होइन। पञ्चगव्य त घाँटीबाट तल जाओस्, औषधिको त नि रसायन हो पञ्चगव्य। वात, पित्त, कफ त्रिदोषहरू रहेको हुन्छ हाम्रो शरीरमा। यसलाई एक प्रकारले यो शक्तिलाई सिञ्चित गर्नको लागि साह्रै धेरै ठुलो हुन्छ पञ्चगव्यको। र अर्को कुरो, कतिजनाको बानी हुन्छ दुधमा चिनी हालेर खाने, यो काम गर्दैन गर्नुहोस्। आज तपाईँले प्रतिज्ञा गर्नुहोस्, दुधमा चिनी हालेर खानु हुँदैन। दुधमा आफै चिनीको मात्रा हुन्छ, गौमाताको दुधमा त्यति शक्ति हुन्छ। दुधमा चिनी हालेर खानुभयो भने तपाईँले दुधको शक्तिलाई अन्त आजकल पानी हालेको दुध हुन्छ, के गर्ने अब चिनी नहालिकन खान सकिँदैन। तर गाई पाल्नु भएको छ तपाईँहरूले, गौ सेवा गौशालाको दुध छ यदि छ भने खासमा दुधमा चिनी हालिराख्नु पर्दैन, किनभने चिनीमा सल्फर डाइअक्साइडको प्रयोग गरिएको हुन्छ चिनी बनाउँदाखेरि, र त्योद्वारा चिनीलाई प्रशोधित गरिन्छ। र यसलाई चिनीलाई कता कता अलिकति विषालु नराम्रो, चिनी खास राम्रो पनि होइन, अब नचाहि त हुँदैन, तर चिनी खासै राम्रो चिज होइन, धेरै खाने चिज होइन, मैले भन्नु पर्दैन, थाहा पाइसकेको छ। चिनी, तेल, नुन सब विकारहरू, यसबाट प्राय रोगहरू अलिअलि अलिअलि जम्मा भइरहेका हुन्छ। कम खानु पर्यो, नखाने होइन भन्छ तपाईँलाई, मलाई पछि डक्टरले तपाईँलाई डायबिटिज हुनेवाला छ, डायबिटिज भयो भन्छ, त अहिलेदेखि नै कम गर्ने कि छोड्ने होइन, कम्ती गर्ने। किन त भन्दा त्यसले शरीरलाई के गर्छ, हामी त पैसा जम्मा गरेर राख्छौँ, किन जम्मा गरेको भन्दा पछि रोग लाग्यो भने के गर्नु त भनेर ब्याङ्कमा राखेको गर्छौँ, त्यो पैसाले चाहिँ थाहा पाउँछ अनि रोग लाग्छ, नलाग्ने पनि लागेन, जम्मा गरेर राखेको छ अनि के गर्नु, आफैले बोलाएको हो नि त, हामीले टन्न जम्मा गरेर हामीले राखेको हुन्छ, आफैले डायबिटिज हुन्छ कि प्रेसर हुन्छ कि के हुन्छ कि भनेर जम्मा गरेर राख्छौँ अनि पछ्याइहाल्छ। आजको दिन मजाले खान पाइयो, त्यही दिन हाम्रो, भोलिको दिन देखा जाएगा। सञ्चित केही त हामीले त राख्नु त पर्छ, तर पनि यी कुराहरूलाई मैले दुधमा चिनी हालेर नखानुहोस्। यस कारणले पञ्चामृतमा पनि सायद दुधकै मात्रा चिनी हालिराख्नु पर्दैन अहिलेको समयमा, बरु सक्खर लगाउनु, मिश्री लगाउनु, त्यसमा अन्य प्रशोधित कुराहरू रहेका हुन्छन्, यी कुराहरू हालिरहेका छन्। अब भक्तजन, मैले यहाँ थोरै गौ महिमा पनि सुनाएँ। गाई भएको ठाउँमा, योभन्दा अगाडि धेरै मानस कथा नै लागिसकेको ठाउँ हो। अब यहाँ पनि गाईको प्रसङ्ग आएको हुनाले विप्रधेनु सुरसन्त हित लीन मनुज अवतार, यसको बारेमा चर्चा गरेँ। निज इच्छा निर्मित तनु माया गुण गोपाल। अब दशरथजीको घरमा सन्तानको जन्म भयो। माता कौशल्याको कोखबाट श्रीरामको, कैकेयीको गर्भबाट भरतजीको, कान्छी पत्नी सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको। आहा, यति धेरै आनन्द भएको छ। दशरथ
पुत्र सुमित्रा मानव ब्रह्मानन्द समान, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। परम प्रेम।
जन्म भएको कानबाट सुन्नुभयो, ब्रह्मानन्दमा मिल्नुभयो, यति खुसी आइहाल्यो। छोरो जन्मेको खबर सुन्दा कसलाई खुसी लाग्दैन? जय श्री राधे। एकचोटि सबैले भनिदिनु, सबैले जय श्री राधे। पहिले छोरो अरे किन छोरो अरे भन्दा पहिले नछोदा पनि रुनुपर्ने, छोए पछाडि पनि रुनुपर्ने, त्यसैले छोरो नाम राखेको। कतिका छोरा नभएर रुनु भएको छ, एउटै छोरो भएको भए पनि हुन्थ्यो। कतिका चार पाँचजना छोरा छोरी छन्, बाबुआमालाई वृद्धाश्रममा लगेर हालेको अनि रोका, यो छोरोको जात त्यसैले छो अनि रो छोरो, छोरी छो अरी, अरी भनेको दुःख, अरी भनेको कष्ट, अरी भनेको विपत्ति। छोरीलाई छोएर विपत्तिहरू नाश हुन्छन्। अब सबैका त होइन फेरि, हैन? छोरी छोरो कुराहरू छन् यस्ता कुरा। तर आज किन ब्रह्मानन्द प्राप्ति अलिक माला धेरै भएछ है, म त भोट माग्ने हिँडे जस्तै भयो। अहिले फेरि चुनावको बेला छ, राधेश्याम धेरै माला लाउँदा पनि नेताहरूकै याद आउँछ कि अलिक कम्ती गरेको। भक्तवत्सल भगवानको मालाहरूसँग डराउनु पनि पर्छ, चुनावको बेला भएर पनि अलिकति माहौल त्यस्तै छ। अब ब्रह्मानन्द समान कसरी नहुने दशरथ ब्रह्मानन्द समान हुनुभयो, त्यति खुसियाली भयो। अनि उहाँले के गर्नुभयो भनेर भन्दा यहाँ त लेखिएको छैन, आनन्द रामायणमा लेखिएको छ, छोरा जन्मेको खबर सुन्ने बित्तिकै छोराको मुख नहेरिकन पिताको कर्तव्य हुन्छ लेखिएको छ के भनेर भन्दा सचैल स्नानमा चरित कपडा सहित, जुन कपडामा सुन्ने नि खबर त्यो कपडालाई स्नान गर्नुपर्छ अनि मात्रै छोराको मुख हेर्नुपर्छ भनेर नहेरिकन सचैल स्नानमा। आहा, अब उहाँले पहिले छोरो जन्मेको खबर मुख हेर्नु भएको छैन, बाजा बजाउनेहरूलाई बोलाउनु भयो। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ के गर्नु, यति खुसी हुनुभएको थियो र बाजा बजाउनेहरूलाई बोलाउनु भयो, हुकुम भयो आज बाजा बजाउनुपर्छ। गुरु वशिष्ठले बाजा बजाउनेहरूलाई बोलाएर लिएर आउनुभयो दरबारमा। अनि उहाँले बाजाको धुनहरूको साथमा बाजाका धुनहरू चारतिरबाट मङ्गल बाजाहरू बजिरहेका थिए, बाजा बजिरहेका थिए।
मंगल
बाजा बजाउनेले बाजा बजाए अनि के गर्नुभयो थाहा छ? नान्दी मुख श्राद्ध गर्नुभयो, वृद्धि श्राद्ध गर्नुभयो। पहिले पहिले चलन थियो छोरा जन्मे पछाडि वृद्धि श्राद्ध, किन भन्दा घरमा छोरो जन्मे पछाडि पितृहरूको आशीर्वादले जन्मिन्छन्, त्यही भएर वृद्धि श्राद्ध 96 प्रकारका हुन्छ। बुझिबक्सनुभयो नि, श्राद्ध 96 प्रकारका हुन्छ हो। वृद्धि श्राद्ध गर्नुभयो अनि पूर्वजहरूलाई सम्झिनु भयो, हे आफ्नो पिताजीलाई याद गर्नुभयो, आफ्ना हजुरबुवालाई याद गर्नुभयो, आफ्ना कुप्री हजुरबुवाहरूलाई याद गर्नुभयो। हजुरहरूको कृपा नभएको भए आज मेरो घरमा सन्तान हुँदैन थियो। तीन पुस्ता तपाईँहरूले लाइसेन्स बोकेर आउनुभएको होला, कतिले नागरिकता बोक्नुहुन्छ, जग्गा पास गर्नुहुन्छ, कति पुस्ते नाम चाहिन्छ? 3 पुस्ते। अनि हामी श्राद्ध पिण्ड तर्पण दिँदा पनि कति पुस्ते दिन्छौँ? 3 पुस्ते। बाचुन्जेल सम्बन्ध 3 पुस्ते, मरे पछाडि 3 पुस्ते। त्यसैले 3 पुस्ताको लागि मात्रै होइन, हाम्रो त 21 कुल तार्ने भन्छौँ हामी। तर हेर्नुहोस्, 3 पुस्ता नभइकन त न जग्गा पास हुन्छ, न राजधानी बनिन्छ, न तपाईँको बनिन्छ। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यहाँ अनुमोदन गर्नुभएको छ। नन्दीमुख श्राद्ध करी जात कर्म सबकिन, नन्दीमुख श्राद्ध गर्नुभयो, वृद्धि श्राद्ध गर्नुभयो, पितृहरूलाई सम्झिनुभयो, पूर्वजहरूलाई सम्झिनुभयो। अब के गर्ने त भनेर भन्दा नाल छेदन भएको छैन, नाल छेदन नभइकन जति पनि दान गर्न पाइन्छ। नाल छेदन गरे पछाडि सुतक लाग्छ, सुतक लागे पछाडि दान गर्नु हुँदैन। बुझ्नुभयो नि? जन्म सुतक नाल अब अहिले त तुरुन्तै हुन्छ, हस्पिटलमा हुन्छ, कसले पर्खिरहने नाल छेदन गर्नको लागि तुरुन्तै सुतक है। त्यसो भएको हुनाले हजुरहरूले एउटा कुरो बुझ्नुपर्छ, अब अहिले हस्पिटलमा जन्म हुने भएको हुनाले तपाईँले हाम्रो नाल छेदन तुरुन्तै भइहाल्छ, त्यसमा पर्खिनुको। तर अब यहाँनिर के थियो त भनेर भन्दा तुरुन्त उहाँले हतार हतार गरेर, किन भन्दा यस्तो अवसर अहिले कहिले पनि पाइँदैन। र यतिखेरको जुन दान गर्दाको फल हुन्छ नि, वाह रे वाह, त्यो कति धेरै हुन्छ, लेखाजोखा गर्न सकिँदैन, त्यत्रो धेरै ठुलो महिमा हुन्छ। त्यसैले अब त्यो संस्कार गरिसके पछाडि ब्राह्मणहरूलाई बोलाएर के दिनुभयो? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ अन्नहरू होइन, सुरुमा के दान गर्नुभयो? हाटक धेनु बसन मणि नृप विप्रिन कह दिन। हाटक भनेको के हो थाहा छ? हाटक भनेको सुन हो, सुवर्ण दान गर्नुभयो। कति दान दिनुभयो भन्दा ब्राह्मणहरूले बोक्नै सकेन, भारी बोक्ने गरी दिनुभयो। हाटक धेनु गाई पनि दान गर्नुभयो, धेरै गाई दान गर्नुभयो। यो शुभ समय हो, शुभ अवसर हो र यो समयमा मैले गाई दान गर्नुपर्छ भनेर उहाँले सुन दान गर्नुभयो, गाई दान गर्नुभयो, धेनु अनि वसन भनेको कपडा पनि दान गर्नुभयो। वसन भनेको वस्त्र, कपडा, कपडा दान गर्नुभयो। यही हो भक्ति। यस्तो यस्तो लाग्दैछ अरे मानौ दशरथजीलाई, मेरो घरमा अब मलाई केही पनि नराखौँ, छोरा मात्रै घरमा राखौँ, अरू घरमा भएका जति सबै बाँड्दिउँ जस्तो लाग्दैछ। यही हो परमात्माको आगमनको फल। तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला, एउटा गोप्य कुरो भनिदिन्छु। कुरो के हो भने छोरी मात्रै छन् भने धेरै दान गर्नु पर्दैन, र छोरा मात्रै छन् जसका भने 25,000 दिन आँट्दै हुन्थ्यो भने 1 लाख रुपियाँ दिनुपर्छ। कति? 1 लाख रुपियाँ छोरी मात्रै छन् भने। अब यत्रो अन्याय गरेको छ शास्त्रले। राम राम राम। छोरी जन्मिनेले चाहिँ 25,000, छोरा हुनेले 1 लाख भन्दा होइन। छोरालाई के भनेको छ? छोरालाई भनेको छ जसका छोरा त्यसको धन, जसका धेरै छोरा हुन्छ उसको घरमा धन, छोरा भनेको धन, जसको छोरी उसको घरमा पुण्य। जसका घरमा छोरी छोरी जन्मेका छन् भने उनीहरूले बाहिर पुण्य गरिरहनु पर्दैन अरे। छोरीलाई कहिले बोलाउनुहोस्, तिजमा बोलाउनुहोस्, झ्याप्प दिनुहोस्, तिहारमा बोलाउनुहोस्, झ्याप्प दिनुहोस्, यही हो पुण्य। छोरीलाई दिएको पुण्य अरे क्या। त्यही भएर जसका छोरी छोरी छन् पर्दैन धेरै। आज दशरथजीले त यति धेरै दान गर्नु जस्तो लाग्यो, अब केही पनि नराखौँ, छोरा मात्रै राखौँ। यसकारणले कस्तो न्याय गरेको छोरी भनेको के हो त भन्दा पुण्य हो। छोरीलाई गुन्यु चोलो लगाइदिनु, छोरीलाई विवाह गरिदिनु, गोडा धुनु, हरेक गाडोहरूमा पुण्यको फल मिलिरहेको हुन्छ। त्यसैले त्यो दान होइन। छोरीलाई जुन दिन्छ नि दहेज, त्यो दान होइन, पुण्य हो। त्यसबाट चाहिँ वञ्चित हुनु पर्दैन, वञ्चित नहुनु परोस् भन्नको लागि यहाँ सावधान गराउनु। वसन भनेको वस्त्र दान गर्नुभयो, मणि भनेको मणि पनि दान गर्नुभयो। दान त त्यही नै सार्थकता हुन्छ जो समयमा दान गरिन्छ, जो समयमा दान गरिन्छ, जो सद्विचार सद्विवेकले दान गरिन्छ, त्यो हो दानको सर्वोत्कृष्ट महिमा। मलाई भोक लागेको छ, भोकले कस्तो गाह्रो भइरहेको छ, झ्याप्प माला लगाइदिनु भयो भने म खुसी हुन्छु र यतापट्टि भोकले जान लागेको छु, गुरुजी त हामी पुराण सुनाउने गुरु भनेर सबै माला लगाइदिनुहोस्, मलाई भित्रबाट कति दुःख हुन्छ, किन त्यो के गर्नु, मलाई दुईटा रोटी खान दिनुभयो भने म त्यस्तै गर्छु। त्यो दानको पनि सार्थकता यस कारणले हुन्छ कि अवसर बुझेर दान गर्नुपर्छ। भोकाएकालाई खाना दियो, नाङ्गोलाई वस्त्र दियो, सेवा शुश्रूषा दान पनि बुझेर गर्नुपर्दछ। एकजना गुरुका शिष्य रहेछ नि, एउटा कथा सुनाए, महाराजजीले सुनाउँदै हुनुहुन्थ्यो, म सुनाउँछु त्यो। हजुर ध्यान दिनुहोस् है, सेवा कस्तो हुनुपर्छ बुझेर गर्नुपर्छ। र एकजना गुरुका चेला रहेछन्, साह्रो गुरु भक्ति क्या भन्ने, गुरुलाई साह्रै मान्ने। र गुरु 2-4 वर्षमा आउनुहुन्थ्यो, 5 वर्ष भएछ गुरु त्यो शिष्यको घरमा आउनुभयो। कति वर्षमा? कति? 5 वर्ष भइसक्यो गुरु आउनुभयो। चेलाले फोन गरेछन्, गुरुजी तपाईँ त कस्तो हो?
पहिले पहिले त वर्ष वर्ष दिनमा आउनुहुन्थ्यो, 5 वर्ष भइसक्यो आउनुहुन्न त भनेर भन्दा, आ बाबु छोडिदेऊ, म आएँ भने तिमीलाई दुःख हुन्छ, व्यापार व्यवसाय गर्ने मान्छे, ए हामी यतै हिमालयमा रहने मान्छेलाई छोडिदेऊ न, बेजाङ बुजुङ नगर भन्नुभयो। होइन गुरुजी, जसरी हुन्छ समय मिलाएर तपाईँ आइदिनुपर्छ मेरो गुरु। गुरु हजुर नआइदिएर मेरो घरलाई मैले कसरी एउटा अन्धकारमा रूपमा लिन सक्छु र बनाउँछु र तपाईँ आइदिनुहोस् न, आइदिनुहोस्, म व्यवस्था पुरा गर्छु भन्दा, बाबु म त चिसो ठाउँमा बस्ने मान्छे होइन गुरु, तपाईँ आइदिनुपर्छ, जसरी भए पनि म आउँछु भन्दा, ल म आउँछु। वैशाखको महिना रहेछ, अनि त्यस पछाडि जेठको महिना, ल एक महिना पछाडि आउँछु भन्नुभयो। हिमालयबाट गुरु शिक्षाको घरमा आउनुभयो। कुन महिनामा? जेठको महिना। जेठमा गर्मी हुन्छ कि हुँदैन? जेठ महिना गर्मी थियो, आगो होइन, जेठमा साह्रो गर्मी हुन्छ नि। अब जेठमा गुरुजी आउनुभयो, चेला यति खुसी भए, अहो भाग्य मेरो गुरुजी, अहो भाग्य, दर्शन दिन पाउनुभयो। बाबु मलाई त साह्रो गर्मी भयो, सब व्यवस्था हुन्छ, एसी चलाइदिए, एसीले पनि थामेन, गुरुजी पिर नगर्नुहोस् भनेर बरफ मगाए। अब बरफ पनि मगाए, अनि त्यो सेवा गर्ने व्यक्तिहरूलाई पनि पङ्खा चलाओ गुरुजीको लागि, एसी कुलरहरू चारतिरबाट राखे, रातभरि ठन्डामा राखे, खुब सेवा गरे। त्यो सेठजीको घरमा, साहुकारको घरमा एकजना उनको घरमा काम गर्ने नोकर रहेछ, उनको पनि एकजना गुरु हुनुहुँदो रहेछ। सेठजीले गुरु सेवा गरेको देख्दाखेरि भित्रबाट भाव भएर आयो, मेरो पनि घरमा कुनै दिन गुरुजी आउनुभयो भने यसरी नै सेवा गर्छु, मेरो पनि घरमा कुनै दिन गुरुजी आउनुभयो भने यसरी नै म सेवा गर्छु भनेर खुब सोचो। ऋण लागे लागोस् लागोस्, गुरुको सेवा गर्दा ऋण लाग्छ भने म त्यो ऋण कमाएर तिर्छु, तर गुरुको सेवा गर्छु भनेर विश्वास गरेर गयो। अरू कसैले सेवा गर्यो भने देख्यो भने पनि त्यो आनन्द उम्रेर आउँछ। एक दिन त्यो गर्यो भने उसलाई पनि पुण्यको सञ्चित हुनुपर्छ, गरिराख्नु पर्दैन अरूले देख्दा। ल बाबु भनेर गुरुजी बिदा भएर जानुभयो, खुब सेवा गरे। अब ती गरिब थिए नि सेठजीकामा काम गर्ने हो, उनको पनि घरमा एक दिन गुरुजी आउनुभएछ। कुन महिनामा आउनुभएछ? पुसको महिनामा आउनुभएछ। भक्तवत्सल भगवानको के महिनामा आउनुभयो? पुसको महिनामा आउनुभयो। अरे गुरुजी मेरो त अहो भाग्य, अब म तपाईँलाई सेवा गर्छु भनेर लगेर पङ्खा मगायो, एसीको कोठामा लगेर राख्दैछ पुसको महिनामा। सकिन्छ अनि हे बरफ लिएर आओ भन्दा, अरे बाबु के गरेको हो शिष्य तिमीले, तपाईँ कुरो नगर्नुहोस्, त्यो सेठले गरे भन्दा कम्ती म गुरुको सेवा गर्दिनँ भन्छ। बरफ मगाएको छ, दलेको छ, शरीरमा दलेको छ, पुसको महिना छ। अब रातभरि तपाईँ यही बरफको कोठामा सुत्नुपर्छ, यही चिज चलाइदियो भने अब सम्झिनुहोस् त्यो गुरुजीलाई भोलि बिहान उठाउनु पर्छ, उठ्छन् कि उठाएर घरसम्म लिएर जानुपर्छ। यस्तो सेवा के गरेको भक्तवत्सल भगवानको समयलाई जान्नु पर्यो, अनि त्यस पछाडि त्यहाँ कस्तो चिजहरूको आवश्यकता छ त्यसलाई जान्नु पर्यो। सेवा गर्नको लागि, दान गर्नको लागि अवसर त्यो चुकाउनु भएन, यसलाई बुझेर गरेको चाहिँ यथार्थमा सत्य हो। आज दशरथजीले यो कुरो बुझ्नु भएको थियो, किन भन्दा मेरो घरमा पुत्रहरू आएका छन्, देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरेका छन्। यो अवसरमा मैले अब कतैबाट पनि केही बाँकी राख्नु हुँदैन। सर्वस्व दान दिन्ह सब काहु, सर्वस्व दान दिन काहु, जसले दिन्छ
धर्मको नामैमा तिनै पुग्छन् वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नामैमा तिनै पुग्छन् वैकुण्ठ धामैमा। तिनै पुग्छन् वैकुण्ठ धामैमा।
दयालु ईश्वर लक्ष्मीजीका पति,
दयालु ईश्वर लक्ष्मीजीका पति,
उनको सेवा गरे हुन्छ लक्ष्मी माता
खुसी, उनको सेवा गरे हुन्छ लक्ष्मी माता खुसी। जसले दिन्छ धर्मको
उनै
वैकुण्ठ धामैमा। तिनै दिन्छ धर्मको नामैमा तिनै पुग्छन् वैकुण्ठ धामैमा।
भयो भन्नुहुन्न धर्म कर्म गर्दा,
पछि आफूलाई काम लाग्छ त्यही काम पर्दा।
पछि आफूलाई काम लाग्छ त्यही काम गर्दा।
जसले दिन्छ
धर्मको नामैमा तिनै पुग्छन् हरि वैकुण्ठ धामैमा। धर्मको नामैमा तिनै पुग्छन् जय जय।
वैकुण्ठ। यो नसिने धनलाई
नमासिने पारो, यो मासिने धनलाई नमासिने पारो, गरी कृति चरे जीवन सुधारो, दान गरी कृति चरे जीवन सुधारो।
ज्ञान
जसले दिन्छ धर्मको नामैमा तिनै पुग्छन् हरि वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नामैमा तिनै पुग्छन् वैकुण्ठ धामैमा। हरि तिनै पुग्छन् वैकुण्ठ धामैमा। राधे तिनै पुग्छन् वैकुण्ठ धामैमा।
अवधपुरी सोए एही भांति प्रभु ही मिलन आनी जब राती। को मिल्न आएन अवधपुरीमा, अयोध्यामा? ध्यान दिवसलाई को आएन अहिले? आहा, को को आए? एक महिनासम्म सूर्य नारायणले आफ्नो रथलाई रोकेर राख्नुभयो। कुनै तरिका एक महिनासम्म। किन चैतमा त, चैतको महिनामा त दिन त्यसै पनि लामो हुन्छ। चैतको एक महिनामा सम्म सूर्यले आफ्नो गतिलाई रोकेर राख्नु भयो। किन? रामजी मेरो वंशमा आउनुभयो, मेरो अहोभाग्य हो। मास दिवस कर दिवस भा मर्म न जानलाई कोही, त्यो मर्म कसैले पनि बुझ्न सकेन। रथ समेत रवि थाक्यो निशा कवन विधि होई। एक महिनासम्म सूर्य नारायणले पनि आफ्नो रथलाई हिँड्न दिनु भएन। कस्तो महादेव, यो कस्तो छ त परिस्थिति? अनि कस्तो छ त परिस्थिति भन्दा को को कसरी गइरहेका छन्? घर घरमा बाजा बजाइदिएर, बुझ्नुभयो नि? र अर्को कुरो यहाँलाई बताइदिउँ, 6 दिनको हुँदाखेरि षष्ठी देवीले आएर भाग्य लेख्छन्। त्यो दिन दियो बाल्नु घरमा सुतक पर्छ, तर छैटौँ दिनमा सुतक पर्दैन। अचम्मको पर्छ त्यो दिन 6 दिन त्यो बच्चाको भाग्य लेखिने दिन हो, निर्धारण गरेर रातभरि दियो बाल्नु। तपाईँको घरमा नयाँ सन्तानहरू आयो भने बच्चा जन्मेको छैटौँ दिनमा षष्ठी देवी जुन सूर्यको उपासना पनि गर्नुहुन्छ, सूर्यको आराधना पनि गर्नुहुन्छ तपाईँले। हो, यही भएर षष्ठी देवीले जीवनमा भाग्यको निर्धारण गरेकी हुन्छन्। त्यही भएर छैटौँ दिनमा घरमा सुतक लाग्दैन, दियो बालिन्छ। त्यो दिन छैटौँ दिन राति दियो बालिन्छ। कपी दर्पणहरू सिरानी मुनि राखिदिनु, मेरो छोरालाई राम्रो भाग्य लेखिदिनु षष्ठीका देवीले भनेर यस्ता प्रकारले वर्णन गरिएको हुन्छ। अब गृह गृह बाजा बधाव, घर घरमा बाजाहरू बजे, अलिक अनि कैकेयी र सुमित्राका सन्तानहरू लक्ष्मण, भरत, शत्रुघ्न, राम यी चारैजना दरबारमा रहनु भएको छ। खुसी अनि छोरी मान्छेका समूहहरू हिँडेका छन्। कसरी गएका छन् भनेर भन्दा सहज श्रृङ्गार के उठी श्रृङ्गार गरेर गए, श्रृङ्गार पेटार गरेर गएका छन्। एउटा कुरो भनौँ, भगवानको उत्सवमा जाँदा अरू दिन घरमा बस्दा त जस्तो तरिकाले बस्छ।